नमस्कार, म नरेन्द्र पाण्डे आज फेरि पनि अर्को नयाँ भिडियो कक्षाका साथमा उपस्थित भइसकेको छु। तपाईलाई यस कक्षामा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले कोरियन भाषामा रहेको विभक्ति यानि कि छोसाको विषयमा छलफल गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिला यो विभक्ति भनेको के हो हामीले यहाँबाट बुझ्ने प्रयास गरौँ। यहाँ भनिएको छ वाक्यमा कर्ता र कर्मको पछाडि जोडेर आउने शब्दलाई हामीले छोसा अथवा विभक्ति भनेर भन्ने गर्दछौँ। कुनै पनि वाक्यमा कर्ता अथवा कर्मको पछाडि जोडेर आउने शब्द जुन छ त्यसलाई हामीले विभक्ति भनेर भनिन्छ है। जस्तै हामीले हेर्यौँ भने यहाँ एउटा कर्ता विभक्ति र कर्म विभक्ति गरेर कोरियन भाषामा दुई प्रकारका विभक्तिहरू रहेका छन्। नम्बर 1 मा रहेको छ चुअ छोसा। चुअ छोसा भनेको के हो? कर्ता विभक्ति। र अर्को रहेको छ दोङछाक छोसा यानि कि कर्म विभक्ति। यसरी हाम्रो विभक्ति चाहिँ दुई प्रकारका रहेका छन्। अब हामीले हेरौँ यो कर्ता विभक्ति भनेको के हो र कर्म विभक्ति भनेको के हो, यसलाई हामीले विस्तृतमा बुझ्ने प्रयास गरौँ। यहाँ एक नम्बरमा भनेको छ चुअ छोसा अथवा कर्ता विभक्ति। यहाँ हामी हेऱ्यौँ भने वाक्यमा कर्ताको पछाडि जोडेर आउने शब्दलाई हामीले कर्ता विभक्ति भनिन्छ। कुनै पनि वाक्यमा कर्ताभन्दा लगत्तै पछाडि जोडेर जुन शब्द आउँछ त्यसलाई हामीले कर्ता विभक्ति भनेर भन्नुपर्ने हुन्छ। कोरियन भाषामा कर्ता विभक्ति दुई प्रकारका रहेका छन्। कोरियन भाषामा कर्ता विभक्ति पनि दुई प्रकारका रहेका छन्। एक नम्बरमा रहेको छ इ अथवा गा र दुईमा रहेको छ उन र नुन। एकमा अथवा आईमा इ र गा, दुईमा चाहिँ उन र नुन। यसरी हाम्रो चुअ छोसा दुई प्रकारका रहेका छन्। एक नम्बरमा इ र गा, दुईमा चाहिँ उन र नुन। यसरी यसको अर्थ चाहिँ के हुन्छ भने इ र गाको अर्थ हुन्छ ले अथवा लाई। त्यसपछि उन र नुनको अर्थ हुन्छ चाहिँ भन्ने अर्थ लाग्ने गर्दछ। हामीले यसलाई कस्तो अवस्थामा प्रयोग गर्ने हेरौँ। यहाँ सुरुमा हामीले इ र गा हेरौँ। इ र गाको दुवैको अर्थ हुन्छ ले अथवा लाई। कस्तो अवस्थामा ले भन्ने हुन्छ र कस्तो अवस्थामा लाई। जस्तै हामीले भन्नको लागि ले प्रयोग गरियो भने, जस्तै मलाई, यसरी लाई। नेपालीमा ले र लाई फरक भए तापनि कोरियनमा चाहिँ इ र गाको अर्थ चाहिँ ठाउँ अनुसार कुनै पनि ठाउँमा इ र कुनै पनि ठाउँमा चाहिँ गा, यो वाक्य अनुसार प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै यहाँ कोरियन भाषामा यहाँ भन्छ इ र गामा कोरियन वाक्यमा कर्ता सब्जेक्टको पछाडि ले लाग्ने ठाउँमा हामीले इ अथवा गाको प्रयोग गरिन्छ है। कोरियन वाक्यमा कर्ता सब्जेक्टको पछाडि ले लाग्ने ठाउँमा हामीले इ अथवा गाको प्रयोग गरिन्छ, जसलाई सरल वाक्य निर्माण गर्दा प्रयोग गरिन्छ। यदि म्यङसा भनेको भवेल इन्डिङ, अन्तिममा स्वर वर्णको आएर इन्डिङ भएको छ भने गा, त्यस पछाडि कन्सोनेन्ट आएको छ भने के हुन्छ इ भनेर हामीले प्रयोग गर्नुपर्ने हुन्छ। यो हाम्रो भयो परिभाषा। अब हामी यसलाई उदाहरण सहित हेर्ने प्रयास गरौँ। यो उदाहरणमा हामीलाई चाहिँ के हुन्छ बुझ्न सजिलो हुन्छ। यो इ र गा भनेको चाहिँ ले अथवा लाई भन्ने शब्द हुन्छ है। यो चाहिँ वाक्य बनाउने बेलामा चाहिँ अथवा हामी बोलीचालीमा एकदमै प्रयोग हुन्छ। जस्तै हामीले, मैले, तिमीले भनेर बोल्नु पर्यो भने नेपालीमा अत्यन्तै प्रयोग हुन्छ। त्यसै गरी कोरियनमा पनि इ र गाको प्रयोग हुन्छ। कस्तो अवस्थामा इ बोल्ने र कस्तो अवस्थामा गा बोल्ने भन्ने कुरा चाहिँ हामीले हेरौँ।
उरी भन्छ, जस्तै यहाँ यो हो उरी, उरी भनेको हामी हो। अब हामीले भन्नु पर्यो भने इ अथवा गाको प्रयोग गर्नु पर्यो हैन। हामीलाई भन्नको लागि पनि इ अथवा गाको प्रयोग गर्नु पर्यो भनेर भन्छ। यो यहाँ उरीसँग के लाग्छ त? यहाँ हेरौँ, उरी, उरी भन्ने बेलामा चाहिँ यो अन्तिममा चाहिँ यो के आयो? इ आयो। त्यही भएर हामीले भनेको छ भवेल इन्डिङ हैन। इ भनेको के हो? भवेल हो। यो भवेल इन्डिङ भयो भने चाहिँ भवेल प्लस के भयो? गा। Vowel plus vowel ending plus गा। उरीगा भनेको के भयो? उरी भनेको हामी, गा भनेको ले, हामीले अथवा हामीलाई भन्नको लागि हामीले उरीगा भनेर भन्नुपर्ने हुन्छ। यहाँ चाहिँ गा किन भयो भनेपछि यहाँ चाहिँ गा किन भयो, यहाँ चाहिँ किन गा भयो भने यो उरी भन्ने शब्दमा चाहिँ अन्तिममा चाहिँ के भयो? भवेल इन्डिङ इ, इ भनेको के भयो? हाम्रो भवेल हो र भवेल इन्डिङसँग हामीले के भनेका छौँ? गा प्रयोग गर्ने भनेर भनेका छौँ। उरीगा भनेको के भयो? हामीले भन्ने अर्थ लाग्यो। त्यसै गरी अर्को हेऱ्यौँ भने यहाँ रहेको छ आई हुन्छ। आई, आई भनेको के हेरौँ? यो आ इ, आई भनेको बच्चा हो। आई भनेको बच्चा हो। बच्चाले भन्नको लागि चाहिँ हामीले के गर्नु पर्यो अथवा बच्चालाई भनेर भन्नको लागि हामीले यो आईसँग इ अथवा यो गा जोड्नु पर्यो। यो इ को अर्थ पनि ले हो र अथवा लाई हो, यो गाको अर्थ पनि ले र लाई नै हो। अब हामीसँग यो बच्चासँग बच्चाले भन्नको लागि के गर्ने भनेपछि यो गा लेख्ने हो कि इ लेख्ने हो भन्ने कुरा हामीले सोच्नु पर्यो। त्यसको लागि सबैभन्दा पहिला के गर्ने, यो शब्दको पछाडि आ इ को पछाडि के छ? भवेल इन्डिङ छ अथवा कन्सोनेन्ट इन्डिङ रहेको छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। हाम्रो आई भन्ने शब्दमा चाहिँ भवेल इन्डिङ छ हैन, यो इ भनेको के हो? भवेल हो। भवेल इन्डिङ भएको कारणले गर्दाखेरि हामीले चाहिँ आई गा भनेर भन्नुपर्ने हुन्छ। आइगा, आइगा भनेको बच्चाले अथवा बच्चालाई भन्ने अर्थ वाक्य अनुसार लाग्ने गर्दछ। त्यसै गरी हामी अर्को इक्जाम्पल हेर्न गयौँ भने हामीसँग रहेको छ हाक्सेङ। हाक्सेङ भनेको विद्यार्थी हो। विद्यार्थीले अथवा विद्यार्थीलाई भन्नको लागि हामीले यो हाक्सेङसँग इ अथवा गा जोड्यो भने के हुन्छ? विद्यार्थीले अथवा विद्यार्थीलाई भन्ने अर्थ लाग्छ। के जोड्ने अथवा के लगाउने भन्ने विषयमा बुझ्नको लागि हामीले यो हाक्सेङको अन्तिम अक्षर के छ? हाक्सेङ, यो ङ छ हैन, यो ङ, हाक्सेङ, ङ प्लस अथवा हाक्सेङ भनेको के भयो? कन्सोनेन्ट इन्डिङ भनेको क ख ग घ ङ आएर अन्त्य भयो वाक्य अथवा शब्द भने त्यसको पछाडि हामीले के लगाउँछौँ? इ लगाउँछौँ। इ, यो के हो? हाम्रो इ हो। हाक्सेङ इ भनेर भन्नु पर्यो। हाक्सेङ इ भनेपछि विद्यार्थीले भनेर बुझ्नुपर्ने हुन्छ। हाक्सेङ इ भनेको के भयो? विद्यार्थीले है। हाक्सेङ, हाक्सेङ भनेको यो हाक्सेङको अन्तिममा ङ आयो, ङ भनेको के हो? कन्सोनेन्ट इन्डिङ हो। त्यसैले हामीले कन्सोनेन्ट इन्डिङसँग इ जोड्ने हाम्रो प्रचलन रहेको छ। यसरी हामीले विद्यार्थीले भन्नको लागि हाक्सेङ इ भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी हामी अर्को इक्जाम्पल हेरौँ। यहाँ भनेको छ सन्सेङनिम। सन्सेङनिम, सन्सेङनिम भनेको शिक्षक भन्ने अर्थ लाग्छ। सन्सेङनिम, सन्सेङनिम भनेको शिक्षकज्यू। यो कुनै पनि शब्दमा यो निम लाग्छ भने त्यो एकदम पोलाइटली, रेस्पेक्टफुल्ली बोल्ने कुरा हो। हाम्रो यहाँ हेरौँ सन्सेङनिम। सन्सेङनिम भनेको शिक्षक हो। यो शिक्षकले यो वाक्य सन्सेङनिम भन्ने शब्दलाई हामीले यो सन्सेङनिम भन्ने शब्दलाई हामीले सन्सेङनिमले अथवा सन्सेङनिमलाई भनेर बनाउनको लागि हामीले इ अथवा गा प्रयोग गरेर अथवा जोडेर यहाँ लेख्नुपर्ने हुन्छ। अब हामीले यहाँ के लेख्ने हेरौँ, इ लेख्ने अथवा गा अन्यल छ होइन।
अब हामीले हेर्न पर्यो वाक्यको अन्तिममा के आएको छ, यहाँ म आएको छ। म भनेको के हो? कन्सोनेन्ट हो। यहाँ वाक्यमा के भयो? शब्दमा कन्सोनेन्ट इन्डिङ देखियो। त्यसैले हामीले कन्सोनेन्ट इन्डिङ आउँछ भने हाम्रो नियम के छ? इ लगाउने भन्ने छैन, इ। यसरी सन्सेङनिमी होइन, सन्सेङनिमी भनेको शिक्षकले अथवा शिक्षकलाई पनि भन्न मिल्छ। सन्सेङनिमी भनेको शिक्षक। वाक्यमा इ र गा जोड्यो भने त्यसको अर्थ ले अथवा लाई भन्ने हुन्छ, ले अथवा लाई भन्ने हुन्छ। अब हामीले थप इक्जाम्पलहरू हेर्ने प्रयास गरौँ। यहाँ रहेको छ छिन्गु। छिन्गु भनेको साथी हो। छिन्गु, छिन्गु भन्दा के भयो? ग भनेपछि उ आयो होइन, उ। त्यही भएर हामीले के गर्नु पर्यो? छिन्गुगा भनेर बनाउनु पर्यो। छिन्गुगा, यहाँ चाहिँ के गर्नु पर्यो? गा लगाउनु पर्यो, छिन्गुगा। त्यसै गरी अर्को शब्द रहेको छ हाक्सेङ। हाक्सेङमा के आयो? इ आयो होइन। अन्तिममा अन्तिमको शब्द हेर्ने, अन्तिमको के भयो यो? ङ, हाक्सेङ होइन। हाक्सेङमा अन्तिमको शब्द कन्सोनेन्ट इन्डिङ आयो, त्यसैले हामीले चाहिँ के गर्ने, यहाँ फेरि कन्सोनेन्ट आयो भने यो इ लगाउने, हाक्सेङी भयो है। त्यसै गरी छुबु, छुबु भनेको गृहिणी भन्ने अर्थ लाग्छ। छुबुमा चाहिँ अन्तिममा के आयो? छुबु भन्दा उ आयो, त्यही भएर हाम्रो उ पछाडि के हुन्छ? यो गा हुन्छ। त्यही भएर छुबुगा, छुबुगा भन्ने प्रयोग गर्नु पर्यो। त्यसै गरी नाल्सी रहेको छ। नाल्सी भनेको मौसम हो। नाल्सी भन्दा के भयो? नाल्सी भन्दा के भयो? अन्तिमको शब्द इ भन्ने शब्द आयो, नाल्सी इ, नाल्सी सी भनेको के भयो? इ भनेको हाम्रो भवेल एन्डिङ हो, त्यसैले नाल्सीगा भनेर बनाउनु पर्यो। त्यसै गरी यहाँ रहेको छ फी। यो फी भनेको पानी, जुन आकाशबाट पर्ने पानी हुन्छ त्यसलाई हामीले चाहिँ फी भन्छौँ। त्यो फीको चाहिँ अन्तिममा यो इ आएको छ, त्यही भएर फिगा भनेर बनाउनु पर्यो, फिगा। यसरी हामीले फिगा भनेर बनाउनु पर्यो। त्यसै गरी हामी अर्को शब्द हेऱ्यौँ भने यहाँ के भनेको छ नोटमा हेरौँ। कोरियन वाक्यको कर्तामा इ अथवा गा जोडिए तापनि नेपालीमा जस्तो ले को उच्चारण प्रयोग गरिँदैन भन्छ है। कोरियन वाक्यको कर्तामा इ अथवा गा जोडिए तापनि, कुनै पनि कोरियन वाक्यमा इ अथवा गा जोडिए पनि नेपाली वाक्यमा जस्तो गरेर त्यसलाई ले र लाईको उच्चारण चाहिँ गरिन्न भन्छ। जस्तै यहाँ उदाहरणको लागि यहाँ यो ना प्लस गा, नागा, यसलाई हामी चाहिँ ना भनेको म हो र गा भनेको ले, भनेपछि मले भनेको के हो? मैले। नागालाई के भन्छ? नेगा भनेर भनिन्छ भन्छ। त्यसै गरी न भनेको त अथवा तिमी हो, न प्लस गा जोड्यो भने चाहिँ के त नगा भनेको कि नेगा, तँले होइन कि तैँले अथवा तिमीले भनेर भनिन्छ भन्न खोजेको हो। त्यसै गरी यहाँ हामी अझै हेऱ्यौँ भने उरीगा खोङ्बु हाम्निदा भन्छ। उरी भनेको हामीले अघि भनिसक्यौँ, उरीगा भनेको हामीले, खोङ्बु हाम्निदा, उरीगा खोङ्बु हाम्निदा भन्छ। उरी भनेको हामी, गा भनेको ले, खोङ्बु भनेको त पढ्नु अध्ययन गर्नु, हाम्निदा भनेको चाहिँ हामीले पढिसकेको छ। उरीगा खोङ्बु हाम्निदा जस्तै हामी अध्ययन गर्छौँ भन्छौँ, जस्तै हामीले अध्ययन गर्छौँ हुँदैन भन्न खोजेको यो उरीगा खोङ्बु हाम्निदा भनेको हामी अध्ययन गर्छौँ हो, हामीले अध्ययन गर्छौँ होइन, त्यसरी प्रयोग चाहिँ गरिन्न भनेर भन्न खोजेको हो। त्यसै गरी ओनुल, ओनुल नाल्सीगा छुप्सुम्निदा, ओनुल भनेको आज हो होइन, नाल्सी भनेको हामी अघि पढिसक्यौँ मौसम हो, छुदा भनेको चाहिँ छुप्दा भनेको चिसो हुनु, ओनुल नाल्सीगा छुप्सुम्निदा भनेको चाहिँ आज मौसम जाडो छ भन्ने अर्थ लाग्छ। अब त्यसै गरी हाम्रो यहाँ रहेको छ विद्यार्थीहरू 1 घन्टा पढ्छन् भन्नको लागि के भन्ने, विद्यार्थी भनेको हाक्सेङ, हाक्सेङी हानसिगान खोम्बु हाम्निदा भनेर भन्नुपर्ने हुन्छ। यसरी आजको कक्षा तपाईलाई कस्तो लाग्यो? आजको कक्षामा हामीले इ र गाको प्रयोग कसरी गर्ने भन्ने विषयमा छलफल गर्यौं। तपाईलाई यस सम्बन्धमा केही जिज्ञासा लागेमा हाम्रो कमेन्ट बक्समा तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो अर्को भिडियो कक्षामा हामीले उन र नुनको विषयमा छलफल गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि तपाईहरू एकदमै स्वस्थ, मस्त र व्यस्त रहनुहोला। धन्यवाद।